Hello everyone, once again welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी जाँदैछौँ ढिकी डाँडा। यो चाहिँ पोखरामा रहेको छ। ढिकी डाँडा चाहिँ लामाचौर हुँदै जानुपर्छ। लामाचौरबाट चमेरा गुफा हुँदै पनि आउन सकिन्छ भने के भन्छ, अनि मलाई त्यो ठाउँको नाउँ चाहिँ याद भएन। हामी चाहिँ ठाउँको कताबाट जाने भनेर थाहा नपाएर चाहिँ हामी चमेरा गुफाको बाटोबाट तलको बाटो हुँदै माथि उक्लेर गयो गाइज। तर उता चोकबाट पनि सिधै माथि आउन मिल्दो रहेछ। त्यो लोकेसन चाहिँ हामी हजुरहरूलाई लास्टमा देखाउँछु गाइज। अनि ढिकी डाँडा चाहिँ पहिल्यैबाट जान मन लागेको थियो, तर हामी चाहिँ जान पाएन। अनि नाम पनि थाहा भएन नि त त्यो ठाउँको नाउँ ढिकी डाँडा हो भनेर। अनि आज चाहिँ यसो कामबाट हामी छिटो छिटो आएर चाहिँ हामी चाहिँ त्यो लोकेसनमा जाँदैछौँ ढिकी डाँडामा। हेरौँ है त ढिकी डाँडामा के छ। अनि ढिकी डाँडा जाने रोडहरू चाहिँ यस्तो राम्रो थियो होइन, त्यही भएर चाहिँ मैले चाहिँ रोडको भिडियो पनि क्याप्चर गरेको छु, रेकर्ड गरेको छु होइन। बाटो चाहिँ अलिकति चाकुलो पनि छ अनि कस्तो राम्रो के, हेर्दा पनि एकदम आनन्द आउने खाले छ। बाटो पनि एकदम सफा छ, भ्युजहरू पनि राम्रोसँग देखेको छ। अनि पानी चाहिँ एकदम परिरहेको थियो पहिलाको दिनहरूमा, तर हामी चाहिँ ढिकी डाँडा जाने दिनमा चाहिँ घाम पनि कस्तो राम्रोसँग लागेको छ अनि वेदर पनि कस्तो क्लिन भएको छ। हेर्नु न, बाटोहरू पनि कस्तो राम्रो छ।
Eco restaurant and stay खासको रहेछ। ऊ कस्तो nice, wow, so nice guys. एकछिन रोक्नु, रोकेछ खै। यहाँबाट चाहिँ ऊ भ्युज चाहिँ यस्तो ओपी देख्दो रहेछ। यो ठाउँको नाउँ चाहिँ हामीलाई थाहा भएन। You can see guys. यो चाहिँ लामाचौरको बजार भयो। ऊ त्यो पारी देखेको चाहिँ गुम्बा, हेम्जाको रोड हाइवे, बागलुङ हाइवे। अनि यता चाहिँ घाम लागेछ। अनि you can see guys, यस्तो राम्रो ठाउँ, दामी। यता सर्टकट रहेछ क्या हो के? यस्तो राम्रो ठाउँ छ। म चाहिँ 1 इयर्स अगाडि चाहिँ त्यो पारी देखेको डाँडा छ नि गाइस, त्यहाँ जाने भनेर आएको थिएँ, तर यो बाटो चाहिँ पहिरो गएर चाहिँ फर्केर थियो। अनि अहिले चाहिँ हामी जाऊँ न, उही बेबीहरू। अनि हामी चाहिँ अहिले चाहिँ गइदिउँ न त भनेर आएको, अनि अहिले चाहिँ आयो। ओहो, दाजुहरू त खतरा रहेछ हौ, हामीलाई पुरा ओभरटेक गरेर होइन जानुभयो। New place, new adventure. ओहो ओहो, बच्चा है अगाडि। यही बाटो रहेछ जाने। वेदर पनि यस्तो ओपी छ होइन, ओ तेरी बजी बाटो रहेछ, बाटो बनाउन लगाएर। It's looks so dangerous. हो त नि, अगाडि त डोजर छ गाइस, बाटो त छैन भनेको। गाइस हामी चाहिँ एकछिन कुर्दैछौँ है बाटो बनाउन लाएर। यहाँबाट पनि देख्छ होला।
अघि हामी आएको चाहिँ यो बाटो आएको थियो,
तर यो बाटो नि आउन मिल्छ। यो चाहिँ ठ्याक्क लामा चौरबाट चाहिँ आउने बाटो है गाइज। यो बाटो चाहिँ सर्टकट छ, चमेरा गुफा हुँदै आउनुपर्छ है। ओके गाइज, यताबाट आउने, यताबाट पनि बाटो छ, तर यो बाटो चाहिँ सर्टकट। चाहिँ हामी यताबाट फर्किँदैछौँ। बेलुकाको समयमा चाहिँ इभिनिङ वाक गर्न चाहिँ धेरैजना आउनु हुँदो रहेछ। वाउ, स्ट्यान्ड अङ्कलले चाहिँ स्ट्यान्ड नलगाइकन स्कुटर चलाउनु भएको छ। Go green, go green. यता बरु रमाइलो रहेछ।
Okay everyone, thank you for watching my videos. तपाईँहरूले मेरो